यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति जुटाउन प्रमुख तीन दलका शीर्ष नेताबीच छलफल। जहाज खरिद प्रक्रियामा त्रुटि र विवाद हुने काम नगर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। एमालेको संकल्प यात्राले जनतामा रहेको निराशा चिर्न सफल भएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। ईसाई धर्मावलम्बीको पर्व क्रिसमस आज मनाइँदै र इण्डोनेशियाको सुलावेसी टापुमा रहेको निकल प्लान्टमा विस्फोटन हुँदा कम्तीमा 13 जना कामदारको मृत्यु।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति जुटाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख दलका शीर्ष नेतासँग हिजो छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री सहित नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक सहभागी हुनुहुन्थ्यो। उहाँहरूबीच संक्रमणकालीन न्यायसँग जोडिएको शान्ति प्रक्रियाका बाँकी कामलाई पूर्णता दिने लगायत विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा विचाराधीन अवस्थामा रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जहाज खरिद प्रक्रियामा कुनै त्रुटि र विवाद हुने काम नगर्न र पारदर्शी ढंगले अगाडि बढ़न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिनुभएको छ। हिजो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र खानेपानी मन्त्रालयको संयुक्त ब्रिफिङ र छलफलमा प्रधानमन्त्री दाहालले नेपालमा जहाज खरिद प्रकरणमा जहिले पनि प्रश्न उठ्ने गरेको बताउँदै यस पटकको खरिद प्रक्रियामा विगतका जस्ता कुनै त्रुटि नहुन् भन्ने कुरामा सचेत रहन आग्रह गर्नुभयो। प्रधानमन्त्री दाहालले धारामा पानी नआउने तर बिल आउने समस्याबाट धेरै उपभोक्ता दिगदार भएकाले त्यस्तो समस्या तुरून्त हल गर्न खानेपानी मन्त्रालयलाई निर्देशन समेत दिनुभयो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अदालतहरूमा लिइने पेशी तारिक स्वचालित प्रणालीबाट सञ्चालन गरेसँगै अदालतप्रतिको विश्वास थप बढ़ने बताउनु भएको छ। उच्च अदालत पाटनबाट देशभरका उच्च अदालतमा स्वचालित पेशी तारिख व्यवस्थापन प्रणालीको प्रारम्भ गर्नुहुँदै हिजो प्रधान न्यायाधीश श्रेष्ठले अदालतलाई पूर्ण रूपमा प्रविधि मैत्री बनाउँदा सेवाग्राहीलाई सहज हुनुका साथै अदालतप्रतिको विश्वास समेत बढ़ने बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले आगामी दिनमा जिल्ला अदालतमा समेत स्वचालित प्रणाली लागू गर्ने बारे अध्ययन भइरहेको जानकारी दिनुभयो।
यो पेशी तारिक अब आफै सफ्टवेयरले आफ्नो किसिमबाट दिने पद्धति हामीले आज शुभारम्भ गर्यौं। यसपछिको पालो म जिल्ला अदालतमा पनि यसको शुभारम्भ गर्न पाए हुन्थ्यो भनेर मैले अध्ययन प्रारम्भ गरिसकेको छु। तारिकले पनि पक्षहरूलाई अदालतमा आइरहनु नपर्ने त्यस्तो खालको प्रविधि यही प्रविधिले केही दिन्छ कि भनेर अध्ययन गरौं है भनेर मैले लगाइरहेको। प्रविधि मैत्रीले हाम्रा काम कारबाहीहरू पारदर्शिता र सबैले भरोसा गर्न सकिने, सबैले विश्वास गर्न सकिने वातावरण बनाउने छ भन्ने मलाई लाग्दछ।
सर्वोच्च अदालतले उच्च विशेष र श्रम अदालत तथा वैदेशिक रोजगार न्यायाधिकरणमा पनि अनलाइन सुनवाई गर्ने व्यवस्था मिलाउने तयारी गरिरहेको छ। सात प्रदेशमा रहेका उच्च अदालत र अस्थायी इजलास गरी 18वटा रहेका छन्। ती सबै अदालतमा हिजोदेखि स्वचालित प्रणालीबाट पेशी तारिख तोकिएको छ। न्याय परिषदले सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार लालबहादुर कुंवर र रजिस्ट्रार निर्मला पौडेललाई उच्च अदालतका न्यायाधीशमा सिफारिश गरेको छ। प्रधान न्यायाधीश एवं परिषदका अध्यक्ष विश्वम्बर प्रसाद श्रेष्ठको अध्यक्षतामा हिजो बसेको बैठकले उच्च अदालतमा न्यायाधीशका लागि कुंवर र पौडेलको नाम सिफारिश गरेको हो। परिषदको हिजोको बैठकले कुंवरलाई उच्च अदालत पाटन र पौडेललाई उच्च अदालत पोखराको जिम्मेवारी तोकेको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सबै पक्षलाई न्याय हुने गरी न्यायाधीशहरूको सिफारिश भएको बताउनु भएको छ। महान्यायाधिवक्ताको कार्यालयको 73औं स्थापना दिवसका अवसरमा हिजो ललितपुरमा आयोजित कार्यक्रममा प्रधान न्यायाधीश श्रेष्ठले सबैलाई न्याय हुने गरी सक्षम र इमानदार व्यक्तिहरू सिफारिश भएको बताउनु भएको हो। प्रधान न्यायाधीश श्रेष्ठले नेपालको फौजदारी न्याय प्रणालीलाई प्रभावकारी र विश्वसनीय बनाउन त्यसमा आबद्ध सबै संस्था र निकायको क्षमता अभिवृद्धिमा दिन र अन्तर्राष्ट्रिय स्तरमा विकसित मानक तथा अभ्यासहरूलाई समेत अभ्यासमा ल्याउन आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा कानून न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरूङले नागरिकका अधिकार सुनिश्चित सबै निकायले इमानदारीपूर्वक आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। नेपाल बार एसोसिएशनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायालयमा हुने ढिला सुस्ती तथा कमजोर अभियोजन प्रणालीका कारण दोषी उम्कने र निर्दोषले सजाय भोग्नुपर्ने अवस्था बढ़दै जाँदा नेपालमा फौजदारी न्याय मर्यो भन्ने अवस्था आएको बताउनुहुँदै यसको सुधारका लागि सबै पक्ष गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कृष्ण प्रसाद भट्टराई नेपाली राजनीतिको बेदाग पात्र भएको बताउनु भएको छ। नेपाली कांग्रेसका संस्थापक एवं पूर्व प्रधानमन्त्री स्वर्गीय भट्टराईको जन्म शताब्दीका अवसरमा हिजो पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति देउवाले नेपाली राजनीतिमा भट्टराई निष्ठा र त्यागको प्रतिमूर्ति भएको बताउनुभयो। सभापति देउवाले वृहत अध्ययन अनुसन्धान गरी भट्टराईको जीवनीलाई संस्थागत गर्ने खालका सामग्री उत्पादन गरी त्यसलाई पुस्तकको रूप दिनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका उपसभापति एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले कृष्णप्रसाद भट्टराईको पारदर्शी र सादगी व्यवहारको अनुकरण नै उहाँप्रतिको सच्चा सम्मान हुने बताउनुभयो। कार्यक्रममा आदर्श राजनीति विधिको शासन र किसुनजीको योगदान विषयमा विमर्श समेत गरिएको थियो। विमर्शमा वरिष्ठ राजनीतिज्ञ नीलाम्बर आचार्य र राजनैतिक विश्लेषक डाक्टर सिकेलाल वक्ताका रूपमा हुनुहुन्थ्यो भने वरिष्ठ साहित्यकार डाक्टर नवराज लम्सालले सहजीकरण गर्नुभएको थियो। स्वर्गीय कृष्ण प्रसाद भट्टराईको जन्म शताब्दीका अवसरमा नेपाली कांग्रेस मोरङले विराटनगरमा आयोजना गरेको विचार गोष्ठीमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले पूर्व प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई राजनैतिक नैतिकता र संस्कारको प्रतिमूर्तिको रूपमा आफूले पाएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको संकल्प यात्रा राजनैतिक नैराश्यता चिर्दै नयाँ दिशा स्थापित गर्न सफल भएको बताउनु भएको छ। अध्यक्ष ओलीले हिजो पार्टी केन्द्रीय कार्यालयमा आयोजित संचारकर्मी संघको संवादमा बैतडीको झुलाघाटदेखि पाँचथरको चिवा भन्ज्याङसम्मको संकल्प यात्राले राजनैतिक सामाजिक रूपमा रहेको निराशा र अन्यलता चिर्न सकेको दावी गर्नुभयो। अध्यक्ष ओलीले संकल्प यात्रामा विशेष गरी मध्य पहाड़ी क्षेत्रमा बसाईसराई युवा पलायन, खानेपानी अभाव, कृषि उद्यम लगायतमा देखिएका समस्या सम्बोधनका लागि सम्बन्धित क्षेत्रका विज्ञहरूसँग अन्तर्क्रिया गरी आगामी दिनमा पार्टीले गर्ने काम कार्यवाही र नीति निर्माण तथा योजनाहरू सफल कार्यान्वयनमा लैजाँदै अघि बढ़ने बताउनुभयो।
समस्याहरू प्रतिबिम्बित भएका छन्, सम्भावनाहरू प्रकट भएका छन्। अब काठमाडौँमा विज्ञहरूसँग समेत बसेर छलफल गर्नेछौँ के कसरी यी समस्याहरू समाधान गर्ने। यो माइग्रेसनको समस्या, युवाहरूको देश छोड्ने प्रवृत्तिको समस्या, कृषिमा आधारितलाई उद्योगतर्फ पनि परिणत गर्दै लाने, त्यसमा संगठित ढंगले राष्ट्रिय स्तरबाट कसरी बढाउने, सरकारी कर्मचारीहरू सबैलाई पनि विकासको निम्ति कसरी काम गर्ने, आगामी दिनका लागि नीति निर्माण गर्न, प्रभावकारी नीतिहरू कार्यान्वयन गर्न र सफलतापूर्वक कार्यान्वयनमा लैजान अगाडि बढ्नेछौँ।
पत्रकार सम्मेलनमा पार्टीका महासचिव शंकर पोखरेलले संकल्प यात्राले स्थानीय तहसँगको सम्बन्धलाई जीवन्त बनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारको नेतृत्व हस्तान्तरण गर्ने विषयमा कुनै छलफल नभएको बताउनु भएको छ। प्रेस सेन्टरले विराटनगरमा हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री शर्माले एक वर्षमा विभिन्न समस्या र सीमाका बावजुद सरकारले उपलब्धिमूलक काम गर्न सफल भएको बताउनुभयो।
हामीलाई पनि के लागिरहेको छ भने अझै पनि ठ्याक्कै चाहेको जस्तो त गर्न सकिएको छैन, तर पनि हामीले एउटा आफ्ना सीमा समस्याका बावजुद जे जति गर्न सकेका छौं सरकारले मूलत सफलता प्राप्त गरेको छ र अब फेरि नयाँ ढंगले सरकार अगाडि बढ्न जरुरी छ। गियर चेन्ज गरेर अगाडि बढ्ने भनेर प्रधानमन्त्री बोली पनि राख्नु भएको छ। हाम्रो छलफल पनि भइरहेको छ र यसमा निश्चित टार्गेट, निश्चित समय फिक्स गरेर काम गर्नुपर्ने हुन्छ। सरकारको नेतृत्व ह्यान्डओभर हुँदै छैन। सरकारको नेतृत्वले एक वर्ष पूरा गरेको छ। अर्को वर्षमा कसरी जाने भन्ने त्यो हो गियर चेन्ज भन्न खोजेको। कसरी जाने भन्दाखेरि यो अहिले जुन गियरमा हामी चल्यौं त्योभन्दा हाई स्पिड गियरमा जानुपर्छ भन्ने कुराको अर्थ हो प्रधानमन्त्रीले भन्नुभएको। 2-2.5 वर्षको जुन एउटा समझदारी छ हाम्रो, त्यो समझदारी सरकार अगाडि बढ्छ र योभन्दा थप प्रभावकारी ढंगले सरकारको नेतृत्वले अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। त्यसका निम्ति के के गर्नुपर्छ आवश्यक सबै कुरा गर्ने कुरा हो।
सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री शर्माले सरकार गठन भएको एक वर्ष पूरा हुन लागेकाले अबका दिनमा गियर चेन्ज गरेर हाई स्पीडमा काम गर्ने बताउनुभयो। नक्कली भूटानी शरणार्थी र ललिता निवास जग्गा प्रकरण जस्ता विषयलाई उठाएर गल्ती गर्नेलाई कार्यवाही प्रक्रियामा ल्याएर सुशासन कायम गर्न सरकार सफल भएको मन्त्री शर्माले उल्लेख गर्नुभयो। हिजै नेपाल टेलिभिजन इटहरी च्यानलको निरीक्षणपछि आयोजित कार्यक्रममा मन्त्री शर्माले सरकारी संचार माध्यमले सरकारको सन्देश सार्वजनिक गर्ने मात्र नभई सरकार र जनताबीच पुलको भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। मन्त्री शर्माले सरकारी संचार माध्यमले राज्यको सन्देश जनतासम्म पुर्याउने र जनताको आवाज राज्यसम्म पुर्याउन महत्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा शिक्षा विधेयक 2080 माथि सैद्धान्तिक छलफल शुरू भएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले 52 वर्षपछि आएको विद्यालय शिक्षा सम्बन्धी विधेयकले राष्ट्रको शिक्षा पद्धति र प्रणालीमा सुधार ल्याउने विश्वास व्यक्त गर्नुभयो। बैठकमा मन्त्री राईले नियमित बैठक राखेर जति सक्दो चाँडो विधेयकमाथिको छलफल टुंग्याइदिन समिति समक्ष आग्रह पनि गर्नुभयो। बैठकमा सांसदहरूले विधेयकमा शिक्षक दरबन्दी किटान गर्नुपर्ने, शिक्षकहरूका लागि निजामती कर्मचारी सरहको सेवा सुविधा तोकिनुपर्ने, शिक्षकको तलब बढ़दा विद्यालय कर्मचारीको पनि तलब वृद्धि हुनुपर्नेमा जोड़ दिनुभयो। सबै राष्ट्रसेवक, कर्मचारी, नेता, सांसद र जनप्रतिनिधिका छोराछोरीलाई अनिवार्य रूपमा सामुदायिक विद्यालयमा पढ़ाउनु पर्ने व्यवस्था नगरेसम्म नेपालको शैक्षिक क्षेत्रमा सुधार नहुने भन्दै सांसदहरूले घोकन्ते विद्याभन्दा प्रश्न गर्न सक्ने आलोचनात्मक चेत भएका क्षमतावान विद्यार्थी उत्पादन गर्ने व्यवस्था विधेयकले गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले नवनियुक्त मन्त्रीद्वय कृष्णा केसी र सरोज थापालाई पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। प्रदेश प्रमुखको कार्यालयमा हिजो आयोजित समारोहमा प्रदेश प्रमुख शेरचनले केसी र थापालाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। दुई मन्त्री थपिएसँगै लुम्बिनी प्रदेशमा 9 सदस्यीय मन्त्रीमण्डल भएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 8.50% वार्षिक ब्याजदर। मुद्दती खातामा 10.103% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बीमा र 5 लाखसम्मको निक्षेप सुरक्षणका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
अब बाँकी समाचार। नेपाल सहित विश्वभरका इसाई धर्मावलम्बीहरूले आज क्रिसमस पर्व मनाउँदैछन्। अंग्रेजी क्यालेण्डर अनुसार हरेक वर्ष 25 डिसेम्बरमा येशू ख्रीष्टको जन्मदिनको खुशियाली मनाउने परम्परा अनुसार क्रिश्चियन धर्मावलम्बीले आज क्रिसमस मनाउन लागेका हुन्। क्रिसमसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतले शुभकामना सन्देश दिनुभएको छ। क्रिसमसका अवसरमा सरकारले आज सार्वजनिक विदा समेत दिएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले इसाई धर्मावलम्बीको पर्व क्रिसमसका अवसरमा सम्पूर्ण इसाई धर्मावलम्बीमा सुख, शान्ति एवं सुस्वास्थ्यको कामना गर्नुका साथै पर्वले राष्ट्रिय एकतालाई थप मजबूत तथा सुदृढ़ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ।
यसै गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले इसाई धर्मावलम्बीको पर्व क्रिसमसका अवसरमा स्वदेश तथा विदेशमा रहेका इसाई धर्मावलम्बीलाई शुभकामना दिनुभएको छ। शुभकामना सन्देशमा प्रधानमन्त्रीले क्रिसमस पर्वले राष्ट्रिय एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावलाई अझ बलियो बनाउने विषयमा भूमिका खेल्ने विश्वास लिएको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमसको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण इसाई धर्मावलम्बीमा सुख, शान्ति एवं समृद्धिको शुभकामना व्यक्त गर्नुभएको छ। विभिन्न चाडपर्व, धार्मिक एवं सांस्कृतिक रीतिरिवाजहरू भएको हाम्रो मुलुकमा प्रत्येक धार्मिक र सांस्कृतिक रीतिरिवाजलाई सबैले आदर र सम्मान गर्ने आफ्नै सद्भावयुक्त परम्परा रहेको उहाँले जारी गर्नुभएको शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले नेपालमा अझै 92,000 स्वास्थ्य कर्मी अभाव भएको बताउनु भएको छ। हिजो पोखरामा आयोजित नेपाल जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 प्रादेशिक सार्वजनिकरण कार्यक्रममा मन्त्री बस्नेतले नेपालमा 92,000 स्वास्थ्य कर्मी अभाव भएको दावी गर्नुभयो। हाल 32,000 स्वास्थ्य कर्मी रहेको सरकारी तथ्याङ्क भए पनि केहीले अवकाश पाएका र केही विदेशीएकाले हाल करिब 28,000 स्वास्थ्य कर्मी कार्यरत रहेको उहाँले बताउनुभयो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालमा क्यान्सर उपचारको आधुनिक प्रविधि टोमोथेरापी सेवा शुरू भएको छ। अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलले क्यान्सर उपचारको परम्परागत रेडियोथेरापी भन्दा आधुनिक प्रविधि टोमोथेरापी सेवा परीक्षणका रूपमा शुरू गरिएको जानकारी दिनुभयो। भारतीय अनुभवी प्राविधिज्ञ टोली झिकाई उहाँहरूको समन्वयमा सेवा शुरू गरिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट पत्ता लगाउनका लागि सीमानाकाबाट आउने संक्रमितको नमूना संकलन गरेर अणुवांशिक अध्ययन जीन सिक्वेन्सिङ गरेको छ। प्रयोगशालाले सीमानाकामा संक्रमितबाट संकलन गरिएका नमूनाको जीन सिक्वेन्सिङ गरिएको हो। प्रयोगशालाका निर्देशक डाक्टर रञ्जन राज भट्टले 14 नमूनाको जीन सिक्वेन्सिङ गर्दा भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट फेला नपरेको बताउनुभयो। विगत लामो समयदेखि समयमै पाठ्यपुस्तक नपाउने समस्याबाट विद्यार्थीहरू मुक्त भएका छन्। चालू शैक्षिक सत्र शुरू भएसँगै सरकारको विशेष पहलमा समयमै पाठ्यपुस्तक पाएका विद्यार्थीहरू आउने शैक्षिक सत्रमा समेत समयमै पाठ्यपुस्तक पाउने आशामा छन्। जनक शिक्षा सामग्री केन्द्र यसपटक पनि समयमै पाठ्यपुस्तक छपाई गरी बिक्री वितरणमा पठाउन जुटेको छ। संवाददाता यशोदा अधिकारीको यो रिपोर्ट।
अहिले जनक शिक्षा सामग्री केन्द्रमा कक्षा 6 देखि 12 सम्मको पाठ्यपुस्तक धमाधम छपाईको काम भइरहेको छ। गत वर्ष समयमै पाठ्यपुस्तक विद्यार्थीको हात हातमा पुर्याउन सफल जनक शिक्षालाई यस वर्ष पनि नयाँ शैक्षिक सत्र शुरू हुन अगावै विद्यार्थीको हात हातमा पाठ्यपुस्तक पुर्याउनु छ। विगत लामो समयदेखि शैक्षिक सत्र सकिन लाग्दा पनि पाठ्यपुस्तक नपाएर राम्रोसँग पढ्न नपाएका विद्यार्थीहरू गत वर्ष समयमै पाठ्यपुस्तक पाउँदा हर्षले रमाएनन् मात्रै नयाँ कक्षामा भर्ना हुन साथै नयाँ किताब पढ्न पाउँदा उनीहरूमा ज्ञान आर्जन गर्ने उत्साह पनि मिलेको थियो। पाठ्यपुस्तक छपाई र बिक्री वितरणको इतिहासमा सहजै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन सरकारदेखि कर्मचारीसम्मको सहयोगले सम्भव भएको बताउनुहुन्छ जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झा।
छपाई मेसिन हाम्रो 3वटा थप भयो, त्यसले गर्दा पनि हामीले धेरै सहज भयो। कडा मेहनत गरेर 24 घण्टा प्रेस चलाएर हामीले उत्पादन कार्य सम्पन्न गर्यौं, बिक्री वितरण कार्य पनि सम्पन्न गर्यौं। सबै कर्मचारी साथीहरूको सहयोग, सद्भाव, नेपाल सरकारको सहयोगले गर्दा हामी सफल भयौं।
त्यसो त गत वर्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समयमै पाठ्यपुस्तक पुर्याउन सरकारवाला निकायलाई निर्देशन दिनुका साथै प्रधानमन्त्री कार्यालयले विशेष अनुगमन समेत गरेको थियो। त्यसपछि निरन्तर काममा जुटेको जनक शिक्षाले नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना हुनु अघि नै देशका सामुदायिक विद्यालयमा पाठ्यपुस्तक पुर्याउन सफल भएको हो। गत वर्षको तुलनामा यस वर्ष कच्चा पदार्थको सहज आपूर्ति, 24 घण्टा मेसिन सञ्चालन र कर्मचारीहरूको मेहनतका कारण पनि शैक्षिक सत्र शुरू हुनु अघि नै पाठ्यपुस्तक छपाई सम्पन्न गरी बिक्री वितरण गरिसक्ने गरी तयारी गरेको केन्द्रले जनाएको छ। कक्षा 1 देखि कक्षा 12 सम्म आवश्यक पर्ने झण्डै 4 करोड़ थान पाठ्यपुस्तक छपाईको काम निरन्तर भइरहेकाले गत वर्षभन्दा सहजै समयमा पाठ्यपुस्तक पुर्याइने बताउनुहुन्छ केन्द्रका प्रबन्ध निर्देशक झा।
असोज महिनादेखि नै निरन्तर रूपमा कागज आपूर्तिहरू सहज भइरहेको छ र अन्य कच्चा पदार्थ मसिन लगायतका सम्पूर्ण सामग्रीहरू हाम्रो स्टोरमा छ। यस वर्ष पनि हामीले समयमै पाठ्यपुस्तक उत्पादन र बिक्री वितरण कार्य सम्पन्न गर्छौँ। गत वर्षभन्दा यो वर्ष झन् राम्रो पोजिसन छ।
विगतका वर्षहरूमा निजी क्षेत्रको समेत सहयोगमा पाठ्यपुस्तक छपाई गर्दै आएको जनक शिक्षा सामग्री केन्द्रले यस वर्षदेखि कक्षा 1 देखि 12 सम्मको सबै पाठ्यपुस्तक छपाईको काम आफै गर्न सक्षम रहेको र त्यसका लागि सरकारको निर्णय कुरेर बसेको जनाएको छ। गत वर्ष समयमै पाठ्यपुस्तक बिक्री वितरण गर्न सफल भएको जनक शिक्षाले यसको निरन्तरता कायम राखे आगामी दिनमा विद्यार्थीहरूले पाठ्यपुस्तक अभावको समस्या झेल्नु पर्दैन थियो कि। यशोदा अधिकारी, रेडियो नेपाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इण्डोनेसियाको सुलावेसी टापुमा रहेको निकल प्लान्टमा विस्फोटन हुँदा कम्तीमा 13 कामदारको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। घाइते मध्ये 17 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। मृत्यु हुनेमा 8 इण्डोनेसियाली र 5 चिनिया रहेको अन्तर्राष्ट्रिय संचार माध्यम बीबीसीले जनाएको छ। मर्मत कार्यका क्रममा विस्फोटन भएको बताइएको छ। अब आर्थिक समाचार।
नेपाल उद्योग परिसंघको युवा उद्यमी मञ्चले आयोजना गरेको नेपाल स्टार्टअप फेस्ट 2023 सम्पन्न भएको छ। नेपाल स्टार्टअप फेस्टको अन्तिम प्रतिस्पर्धामा पुग्न सफल 9 मध्ये 5वटा स्टार्टअपमा लगानी गर्न लगानीकर्ताहरू इच्छुक देखिएका छन्। नेपाल उद्योग परिसंघ युवा उद्यमी मञ्चले स्टार्टअप फेस्टमा सहभागी हुन परियोजना सहित लगानी प्रस्ताव आह्वान गर्दा 500 भन्दा बढी स्टार्टअपहरूको आवेदन परेको थियो। त्यसमध्ये अन्तिम छनौटमा परेका 9वटा स्टार्टअप परियोजनालाई फेस्टमा प्रस्तुतिको अवसर दिइएको थियो। नेपाल स्टार्टअप फेस्ट 2023 को समापन समारोहमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सहभागीहरूलाई पुरस्कार प्रदान गर्नुभयो। सो अवसरमा मन्त्री रिजालले नेपालमा सूचना प्रविधिको बढ्दो प्रयोग एवं नवीन व्यावसायिक सोच युक्त उद्यमशील संस्कारको विकास भइरहेको बताउनुभयो। स्टार्टअपमा आधारित व्यवसाय थालनी गर्ने र सञ्चालनमा रहेका स्टार्टअपलाई स्तरोन्नत गर्न चाहने उद्यमीलाई आवश्यक ज्ञान, सिप, प्रविधि र अनुभव हस्तान्तरण गर्न वित्तीय पहुँच र सहयोग बढाई स्टार्टअप अनुकूल इकोसिस्टम विकास गर्नु आवश्यक भएको बताउनुभयो। मन्त्री रिजालले नवीनतम उद्यम तथा स्टार्टअपलाई प्रवर्धन गर्न सरकारका तर्फबाट आवश्यक सम्पूर्ण नीतिगत तथा कार्यगत सहयोग गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले राष्ट्रिय स्टार्टअप उद्यम नीतिको मस्यौदा गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल उद्योग परिसंघका पूर्व अध्यक्ष हरिभक्त शर्माले युवाहरूलाई उत्प्रेरणा प्रदान गर्न नेपालमा स्टार्टअप वातावरण बनाउन सरकार र निजी क्षेत्र लागि पर्नु आवश्यक भएकोमा जोड़ दिनुभएको थियो। तनहुँमा निर्माण गर्न लागि 126 मेगावाट क्षमताको तल्लो सेती जलविद्युत आयोजनाको जग्गा अधिग्रहण प्रक्रिया शुरू भएको छ। तनहुँ हाइड्रो पावर लिमिटेड मार्फत निर्माण गर्न लागि तल्लो सेती जलविद्युत आयोजनाका लागि आवश्यक जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाइएको हो। आयोजनाका लागि विभिन्न संरचना निर्माण गर्न निजी जग्गा अधिग्रहणको प्रक्रिया अघि बढाउने प्रस्ताव स्वीकृतिका लागि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा पेश गरिएको तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले जानकारी दिनुभयो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
पीएम कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा विभागीय टिम एपीएफ र कोशी प्रदेशले लगातार तेस्रो जित दर्ता गराएका छन्। आइतबार मुलपानी मैदानमा एपीएफले तेस्रो जित निकाल्ने क्रममा लुम्बिनी प्रदेशलाई 90 रनले हराए। शुरूआती ब्याटिङ गरेको एपीएफले निर्धारित ओभरमा 3 विकेट गुमाएर 151 रन बनाएको थियो। एपीएफका लागि इन्दु वर्माले अभिजित 70 रनको इनिङ खेलेकी थिइन्। ओपनर ममता चौधरीले 59 रनको योगदान दिइन्। कप्तान सीता राणा मगर 9 रनमा आउट भएकी थिइन्। लुम्बिनीका सरस्वती पुन र शर्मिला रोकाले समान एक एक विकेट लिए। एपीएफले प्रस्तुत गरेको 152 रनको लक्ष्य सहित मैदान छिरेको लुम्बिनीले 9 विकेट गुमाएर 61 रन मात्र बनाउन सक्यो। ओपनर लक्ष्मी चौधरीले 28 रन बनाउन बाहेक अन्य कुनै खेलाड़ीले दोहोरो अंकको स्कोर बनाउन सकेनन्। एपीएफ की इन्दु वर्माले 3 विकेट लिइन्। बिनु बुढाले 2 तथा रेखा रावल र सीता राणा मगरले 1-1 विकेट लिए। एपीएफ लगातार तेस्रो खेलमा जित निकाल्दै लीग तालिकाको शीर्ष स्थानमा रहेको छ। किर्तिपुर मैदानमा भएको पहिलो खेलमा कोशी प्रदेशले मध्य प्रदेशलाई 60 रनले हरायो। शुरूआतीमा ब्याटिङ गरेको कोशीले निर्धारित ओभरमा 4 विकेट गुमाएर 129 रन बनाएको थियो।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती र गण्डकी प्रदेशको पहाड़ी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 18.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 52 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 16 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति जुटाउन प्रमुख तीन दलका शीर्ष नेताबीच छलफल। जहाज खरिद प्रक्रियामा त्रुटि र विवाद हुने काम नगर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई प्रधानमन्त्री प्रचण्डको निर्देशन। एमालेको संकल्प यात्राले जनतामा रहेको निराशा चिर्न सफल भएको अध्यक्ष केपी शर्मा ओलीको भनाई। ईसाई धर्मावलम्बीको पर्व क्रिसमस आज मनाइँदै र इण्डोनेशियाको सुलावेसी टापुमा रहेको निकल प्लान्टमा विस्फोटन हुँदा कम्तीमा 13 जना कामदारको मृत्यु। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हौस् त।